गफ खान्। ल कुरा गर्नुहोस्, मिठो मिठो कुरा गर्नुहोस्।
के कुरा गरेर चाल भएर चिनी छैन अहिले। चिनी बाबा यसो मिठा कुरा गर्नु हुनुहुन्थ्यो।
तिमी त पाइहाल्छ नि, गएर त्यहाँ 1 रुपियाँमा लिएर आऊ न $1मा।
होइन होइन, चिनी भनेको होइन कि अब नानी भनेको चोकिला नानीहरू।
तपाईँ गीत गाउने कतिको शैली छ?
हजुर होइन, गीत त पहिला मैले गाउँथेँ अलिअलि, तर छोडेपछि गीत गाउन भाका त मलाई एकदम राम्रो आउँथ्यो कि गीत गाउनु।
गीत गाउनु चाहिँ गाउनुहुन्न? हजुर,
भाका अलिक भाँच्छ उहाँको
होइन भाषेको होइन, गीत अब छोडेपछि यस्तो हुन्छ कि छोडिसकेपछि अनि गीत पनि आउँदैन, लय भाषा
भाषा होइन, त्यो लवज के भन्छ, के भन्छ त्यसलाई, भाका, भाका भाषा भने चाहिँ भाका हुन्छ कि त्यो।
भाका हुन्छ।
कि भाषा लय
त्यो कस्तो हुन्छ भने अब गायककारले प्रायः रौसी खाएर गाउँछन् कि उनीहरू, किन त्यो घाँटी बस्छ नि त, त्यसले त रसिलो बनाउनलाई हाम्रो अङ्कलले न रौसी खाने न के खाने, अनि त्यत्तिकै गइहाल्यो।
होइन, रौसी खानै पर्यो।
ल ल एउटा गीत गाइदिनु नि त सुन।
ल ल सुनिहालौँ, यहीँदेखि राखिहालौँ न, के
निकाल न,
उहाँले कैद गर्नुहुन्छ चट्ट लाएर फेसबुक
भएर।
निकाल न एउटा, म गाइदिन्छु, निकाल म गाइदिन्छु।
हालिहाल्नुहुन्छ। अनि
ल है त, म यसलाई यहीँ राखिदिन्छु। एउटा मिठो गीत गाउनु न,
होइन त यानीमा यानी तपाईँ गाउँमा गाउने गीतहरू होइन, पाहाडतिरका यानीमा
एउटा सानो भूमिका भन्नुहोस्, त्यहाँ खिचिदिन्छु मैले।
अनि पाहाडमा यानीमा यानी असम्म प्रचलित अरे के गीत चाहिँ दाइकी साले यति भन्ने गीत गाउनु, त्यस्ता गीतहरू चाहिँ धेरै चल्छ नि त। आमाले गाउनुहुन्थ्यो त्यस्ता गीतहरू चल्छ भनेर।
कस्तो लाग्यो पोर्चुगल तपाईँलाई?
हजुर पोर्चुगल त ठिकै छ नि, राम्रो छ भन्नुपर्छ।
पोर्चुगल कस्तो लाग्छ?
पोर्चुगलमा आइसकेपछि नराम्रो भन्न मिल्दैन।
अरू देशको हिसाबले हेर्दा यहाँको वातावरण नेपालको वातावरणसँग मिल्छ। त्यही हो, रोजगार बेरोजगार भएर हामी आइन्छ, यहाँ नि बेरोजगारी भइरहेछ, पीडा त्यही हो।
त्यही हो,
अरू देशमा गयो भने पेपर कालो भइन्छ, लुक्नुपर्छ, काम पाइन्छ, लुक्नुपर्छ, डर हुन्छ,
यहाँ काम पाइँदैन, लुक्नु पर्दैन।
काम पाइँदैन, लुक्नु पर्दैन, घाटामाथि घाटै छ।
घाटामा घाटा।
हामी बेरोजगारीलाई जहाँसुकै बेरोजगारी छ त्यही हो। बेरोजगारी भनेर आएको अब रोजगार खोज्न, रोजगार खोज्ने क्रममा नि अझै चाहिँ बेरोजगारी छन्।
होइन, त्यही पनि अब आइसकेपछि हरेस खान हुँदैन, आफ्नो प्रोसेस जारी राख्नुपर्छ।
तपाईँ कुनै नेपाली यदि आउन चाह्यो त साथी आउन चाहनुभयो भने तपाईँ के जवाफ दिनुहुन्छ?
मैले अब आउने साथीहरूलाई त सर्वप्रथम त आउन नआउन भन्ने होइन, त्यसपछि अब मरिहत्ते गरेर आउँछन् भने अब उनीहरूलाई भन्नु केही छैन।
हजुर, यस तपाईँले यदि उसले साथीले तपाईँलाई आउने कुरामा कन्भिन्स तपाईँलाई गर्न खोज्यो, तपाईँले के जवाफ दिनुहुन्छ?
मैले एक त साथीहरूलाई कन्भिन्स गर्नै सकिँदैन। एउटा कुरो के छ भने आफू त अब पोर्चुगल पुग्यो, अनि त्यसपछिबाट हामीलाई यहाँ राम्रो छैन भन्छन्, अनि त्यसपछि यहाँ आएपछि थाहा पाउने साथीहरूले भनेको कुराहरू, किनभने साथीहरूले विश्वास नगरेपछि यसले त ठिक भने रहेछ भन्ने कुरा हुन्छ।
जब आएपछि अनि बल्ल तातो कतिको तातो छ नि बल्ल थाहा हुन्छ, आगोले पोलेपछि बल्ल थाहा हुन्छ कति तातो छ भन्ने कुरा।
आएपछि बल्ल थाहा पाउँछन् कि त्यो हो। अब पहिला त्यही हो, त्यही त
अनि त अनि भाइको के छ विचार यसमा?
यो यस्तो कस्तो भने एउटा जस्तै नसा आइछ, विदेश जाने भन्ने एउटा नसा आइछ होइन। कुनै व्यक्ति चाहिँ गएपछि उसले चाहिँ भोग्छ, त्यहाँ गएर त्यो देख्छ, अनि त्यो समस्या बुझ्छ, भन्छ, परिवारलाई चिल्लाउँछ, त्यो उपाय लाग्दैन। अनि साथीहरूले फोन गरेर के गर्छन् भने उनी पनि आउन खोज्छन्। त्यो खोज्ने क्रममा के हुन्छ, अब यहाँ बेरोजगारी छ, उनीहरूलाई रिक्वेस्ट गर्दा गर्दा पनि उहाँहरू पताउनुहुन्न कि। जब यहाँ आउनुहुन्छ अनि बल्ल चाहिँ उहाँहरू अनि चाहिँ त्यहाँबाट आफ्नो असली ठाउँ देख्नुहुन्छ।
यथार्थ भने रहेछ साथीले भन्ने कुरा हुन्छ।
त्यो भनेको के भने यो मान्छे चाहिँ नमरी स्वर्ग देख्दैन भन्ने हुन्छ नि, हो यो सिद्धान्त लागु हुँदो रहेछ कि विदेशी यात्रामा।
तपाईँ भर्खरै बिहा गरेर आउनुभयो है, तर कस्तो अनुभव भइरहेछ?
हजुर, यो यस्तो हुने छ। यो यहाँ परिवार, यहाँ जुन चाहिँ यहाँका रेसिडेन्टीहरू यहाँ बसिरहेका छन् जुन आदिवासीहरू छन् नि, उनीहरू यसरी चाहिँ अब बाटा बाटामा एकअर्कामा प्रेमसहित अँगालो मारेर हिँड्दाखेरि हुन्छ, आश हुन्छ आफ्नो परिवारसँग सँगै बाटोघाटो हिँड्नलाई होइन, पार्कमा बसेर गफ गर्नलाई। तर हाम्रो चाहिँ यो बाध्यता छ कि हामी छोडेर बस्नलाई। आशा छ हामी पनि छिट्टै चाहिँ एउटा यहाँका मान्छे चाहिँ हामी पनि के अरे यो वातावरणसँग घुलमिल भएर आफ्नो परिवार ल्याएर परिवारसँग हिँड्ने दिन आउँछ भन्ने चाहिँ आशा छ।
आशा छ। अनि तपाईँको विचार कस्तो छ? जीवन के हो जस्तो लाग्छ तपाईँलाई?
जीवन त केही पनि होइन, एउटा पानी हो, यो बग्यो बगै छ, अब कहाँ गएर टुङ्गिने हो थाहा हुँदैन यसको।
हामी नेपाली पलायन हुनुको के राम्रो कुरा हो त?
यो राम्रो होइन, राम्रो कुरा होइन। म त पहिला 5 वर्ष पलायन मलेसियातिर पलायन भएर फेरि 3 वर्ष नेपालमा बसेको मान्छे।
फेरि अब यहाँ पोर्चुगल आइरहेको छु, अब पोर्चुगलमा कति वर्ष पलायन भइन्छ त्यो थाहा हुँदैन। फेरि यहाँबाट फेरि पोर्चुगलबाट फेरि अर्को ठाउँमा पलायन भइन्छ कि त्यो हो।
यो तपाईँको जीवन भनेकै वास्तवमा एउटा खोला जस्तो रहेछ। तपाईँ कहीँ किनारसँग जुत्दै छल्याङ मार्दै हिँड्न पनि हुन्छ, कहीँ गएर अब तालसम्म भेटियो भने त्यो थिरै रहन सक्छ र त्यो तालमा पनि अब सीमाभन्दा बढी माथि आइसकेपछि पक्कै पनि त्यो फुटेर बग्छ। अनि यसको अन्तिम गन्तव्य भनेको कहाँ हुन्छ? समुद्रमा हुँदो रहेछ।
एउटा कुरा सोधिहालौँ है, विदेशमा कस्तो साथी आफ्नो जस्तो लाग्दो रहेछ?
यो आफ्नो साथी भन्नाले जुनले चाहिँ आफूले भनेका कुराहरू सुनिदिन्छ त्यो नै आफ्नो हो वास्तवमा।
अनि हाम्रो बाबुरामजीको विचारमा
मेरो विचारमा जुन साथीले दुःख सुख सुरुबाट भोगिरहेको छ त्यो साथी नै आफ्नो मेन साथी हुन्छ कि। नभए साथी त धेरै हुन्छन्, दुःख सुख हो।
हलो चलो बोलो भन्ने साथीहरू हुन्छन्, जसले पढ्दाखेरि सहयोग गर्छ, सामान्यभन्दा सामान्य कुरा पनि उसले सोधेर गर्छ, त्यही साथी हुनु लाग्छ मेरो विचारमा।
त्यो हो, त्यो त्यो
आफ्नो दुःख सुनिदिने नै मेन साथी हो। तपाईँको अब जस्तै चाहिँ अब खोलाले चाहिँ हरेक ठाउँमा चाहिँ ठक्कर खाँदै छेउ किनारामा ठोकिँदै बग्छ नि, तर त्यो साइनो गाछ छ त्यस्तै हुन्छ जीवन। अझ जीवन हिँडिरहेको छ, रफ्तारमा आफ्नै रफ्तारमा हिँडेको छ। अझ जहाँ खोलासँग जुत्छ त्यो चाहिँ अब जुन
यस्तो हो। अब यो क्रममा अब एउटा के भने त्यो जिन्दगीकै गरौँ न। जिन्दगी बगेको खोला जस्तै हो, आउँदैन फर्केर फेरि फेरि यो, हाँसिराखन माया बोलिराखन, हाँसिराखन माया बोलिराखन।
हो, वास्तवमा जीवन भनेको यस्तै हो है, काँचुली जस्तै जीवन फेरिन्छ, जान्छ, अर्को आउँछ।
हाँस्ने अब गफ गर्ने यताउता, अब त्यो भन्ने कुराहरू आफै।